कसको कोही पनि छैन भन्ने भएसकेपछि भक्तपुरमा फ्रिजहरू पनि थिएन होइन, फ्रिज नभएपछि लास गनाउँछ अब त्यहाँ के गर्मीको महिना भनेर चाहिँ अब कोही पनि छैन रहेछ, मुचुल्का गर्दाखेरि पनि अब उसलाई सतर्क गर्दै हुन्छ भनेर सबै चाहिँ नि भनौँ न प्रहरी प्रक्रिया पुरा लिएर आयौँ।
हो।
तर उसका मान्छेहरू दुईवटा कारमा दुईवटा छोरा होइन, अनि हरियो प्लेट भएको चाहिँ नि टुरिस्ट बसमा दुई मिनी बस होइन, फ्यान भएको एसी भएको गाडीमा दुई मिनी बस चाहिँ नि मलामी आयो क्या, लास जल्दैछ। व्यवहार चाहिँ 8 वर्षदेखि कसैले के अरे चाहिँ नि व्यवस्था गरे मान्छे कसै त्यसको कोही पनि छैन, तर इमान्दार बुढा थिए त्यहाँ त्यो ठिमी चाटो भनेपछि त्यो व्यक्तिको मान्छेहरू मर्याको चाहिँ नि के अरे पर्सिपल्ट लास जलाउँदा जलाउँदै आधीमा आइपुगेका छन्, त्यस्ता घटनाहरू छन् होइन। अब कमसेकम बाउको मृत्यु कुरेर बसेका क्या घाँडो भएर मलाई त्यो घटनाले चाहिँ असाध्यै त्यो मृत्यु भइसकेपछि बाउको अनुहार हेर्न आऊ हुँदै होइन। 8 वर्षसम्म सडकमा त्यो बाउ छ, मागेर खाइरहेछ, अर्काको कुल्ली काम गरिरहेछ, भरिरहेछ, छोराहरू कार चढेर हिँड्छन्, घरै साँगोतिर रहेछ। अहिले नयाँ घर बनाएको, पहिला चाहिँ कता सिन्धुपाल्चोक कता कता भन्दै बाहिरै, तर धेरै पुरानो यहाँको मान्छे रहेछन्, यहाँका स्थानीय मान्छे त्यत्रो व्यापारी छन्, त्यत्रो व्यवसायी छन्, आफ्नै गाडी चलाएर आफै ड्राइभ गरेर आएछन्। मरेको पर्सिपल्ट भएपछि 8 वर्षसम्म त्यहाँ छेउछाउको मान्छेले यसको त्यो बुढाले घर पनि छैन, आफन्त छैन, को पनि छैन बाबु मेरो भनेर चाहिँ ऊ त्यहाँ एउटा विरक्त बसिरहेको छ, जहाँ रक्सी केही पनि खाँदैन, अर्को काम गर्छ बिचरा। अनि छोराहरूले घाँडोमा आएन त, अनि मुख हेर्न आएको होइन तिनीहरू। भोलिका दिनमा कानुनले घर जग्गा नागरिकता कुनै के के चाहिँ यताउति गर्नु पऱ्यो भनेदेखि त फलानाको छोरा फलानाको नातिको के फलाना भन्ने हुँदैन। अनि फलानु अनि तिमीहरूको बाउ खै त भनेपछि हाम्रो बाउ त खै खै भनेर भन्यो भनेदेखि त ल कि लास ल्या कि सास ल्या कि मान्छे नै आएपछि मात्रै तिमीहरूको चाहिँ नि यहाँ काज गरिदिन्छु भन्छ, कि मऱ्यो भन्नु पऱ्यो।
मृत्यु दर्ता चाहिएला त्यही भएर।
अनि मऱ्यो मेरो बाउ मऱ्यो भनेर मृत्यु दर्ता वडामा गएर लिनको लागि आएका हुन् क्या तिनीहरू, त्यो अपराधी हुन्।
हो।
हेर्नुहोस्, यस्ता खालका व्यक्तिहरू पनि नेपालमा छन्, नेपाली छन्, हामी उनीहरूलाई नेपाली नागरिक भन्नु परेको छ। लास त्यहाँ राखेको थियो, बा छैनन्, मरेको आमा होइन, अनि लिएर आएर चाहिँ त्यो सानो सानो बच्चा एउटा 8 वर्ष एउटा 9 वर्ष कति एउटा छोरा र छोरी होइन, लिएर आएर चाहिँ त्यो सब बान्ने ल्याएर त्यहाँ बिचरा गाउँतिर मान्छेहरू पठाइदिएछन्, बौद्धतिर मरेको त्यहाँ ल्याएर राख्दैछ। त्यसपछिबाट त्यहाँ पैसा छैन भनेर चाहिँ त्यहाँबाट त्यो भाइ बिचरा त्यो हाम्रो विकास भन्ने भाइ छ, त्यहाँ खाना खाना आउँथ्यो हामीसँग, अघि मैले त्यहाँ सिबलमा भेटेको थिएँ, असाध्यै माया लाग्छ मलाई। त्यसले अगाडिपट्टि बोकिदिएर त्यो दुइटा बच्चाले पछाडि बोकेर कान्तिपुरमा आएको फोटै त्यही थियो, त्यो फ्रन्ट बेन्चमा त्यो विकासले अगाडिपट्टि समातिरहेको छ एक्लै, दुइटा साना साना बच्चाले त्यहाँदेखि ए यहाँसम्म, यहाँ चाहिँ अलिकति के अरे कम पैसा हुन्छ निःशुल्क हुन्छ भनेर यहाँसम्म ल्याएका छन्। लास्ट ऊ यहीँ थियो, त्यो फोटै आएको छ यहाँ होइन, त्यो युट्युब अनलाइनतिर धेरैतिर आयो त्यो फोटो चाहिँ नि आएर त्यहाँ राख्दाखेरि 4000 रुपियाँ दाम पैसा नभएर त्यो मान्छेको लास जलेन सर। हेर्नुहोस्। अनि ठुलो कुरा गर्छन् पशुपति क्षेत्रका हाकिमहरू, मन्त्रीहरू, म हो मन्त्री पशुपति हाम्रो हो भन्छन्। एउटा लास जलाउने पैसा एउटा नागरिक अनागरिक भएर मर्नु परेको छ, नेपाली नागरिक अनागरिक भएर सडकमा मर्छ, खान नपाएर मरेको छ। उनीहरूलाई रोजगार दिनु त कता हो कता हो होइन, उनीहरूलाई के काम दिनुपर्छ, सिपुनक तालिम दिनुपर्छ, कहाँ हो कहाँ हो होइन। भएका नागरिकले लगेर अलिकति पैसा आउँछ भनेदेखि विदेशमा लगेर बेचिदिएका छन्, पढाइ लेखे अलिकति इमान्दार गर्न सक्ने बोल्न सक्ने बोल्ने मान्छे सबै विदेशमा फ्री भिसा फ्री टिकट भनिदिएका छन्। अनि यहाँ आला काँचा दायाँ बायाँ सोझा साझा यहाँ थुप्रिएका छन्। अनि त्यही मान्छेमाथि राजनीति गरिरहेका छन्, त्यही मान्छेलाई सडकमा उफारेका छन्। अनि त्यसभन्दा बाहेकका अरू व्यापारी छन्, यी व्यापारी बेचाराहरूलाई पनि ध्यानै छैन। अनि ती व्यक्तिहरू नागरिक अनागरिक भएर चाहिँ मरिरहेछ। त्यो व्यक्तिहरूलाई राज्यको चाहिँ एउटा दायित्व होइन, राज्यले चाहिँ ए ल यसलाई पशुपतिमा निःशुल्क, हामीले के मागेको छ र सर? हामीलाई तलब सेवा सुविधा गाडी घोडा के पनि चाहिन्न, केही पनि चाहिन्न, काम हामी गर्छौँ निःशुल्क निस्वार्थ आनन्द। पूजा मेरो श्रीमती, म सानी छोरी, हाम्रो स्मृति, हाम्रो चाहिँ विशेष गरी पवित्र, हामी सबैजना छौँ होइन। प्रत्येक 54वटा जिल्लामा हामी 21 21जना हाम्रो चाहिँ टोली छ, यिनीहरू निःशुल्क भोलिन्टियर गर्ने हुन्, 5 पैसा पनि चाहिएन, सेवा सुविधा के पनि चाहिएन। तर पशुपतिमा कमसेकम आधी 50% मात्रै कर छुट गरिदिए हो न, आधी हामी तिर्छौँ। 14 वर्ष भयो सर, मैले यो कुरो उठाउन खोजेकै 7 वर्ष भइसक्यो। 7 वर्ष सम्म त मैले एक्लै गरेर होइन, पछि थाहा भयो नि त, ए पशुपतिमा त यार ठुल्ठुला मान्छे मन्त्री सन्त्रीको पावर सावर लागेको मान्छे अलिकति बल्ल खल्ला ए के अरे भनेर भन्ने मान्छे त निःशुल्क हुँदो रहेछ। पैसा नभएकाहरूलाई त पनि यसले के अरे त्यो निःशुल्क गर्ला नि त भनेर हात जोड्न गएँ, निवेदन लेखेँ, अनेक गरेँ। त्यो बेलादेखि केही पनि भएन।
विनयजङ बस्नेतज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा। सर
हजुर सबैलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ सर।
तपाईँले एउटा फोटो सार्वजनिक गर्नुभएको रहेछ, एकजना बेवारिसे लास चाहिँ तपाईँले जलाउने बेलामा ठ्याक्कै त्यही बेलामा आफन्तजन चाहिँ कन्ट्याक्टमा आउनुभएछ, यो खास कसरी भयो?
होइन, यस्तो त भइरहन्छन् यस्तो, किनकि सयौँ व्यवहारिक शवहरू सडकमा बेसारा मान्छेहरू मरिरहेका हुन्छन् र चेकजाँच मुचुल्का भनौँ न प्रहरी प्रक्रियाहरू गर्दा गर्दै प्रहरी र हामी मिलेर हाम्रो पेजबाट, सामाजिक सञ्जालबाट र प्रहरीहरूले पनि आफ्नो पेजबाट चाहिँ नि उहाँले आफ्नो आफन्तसम्म त्यो लास पुगोस् अथवा खबर पुगोस्, आफन्तलाई जिम्मा लगाऊ भनेर सबै प्रक्रियाहरू पुरा हुन्छन् होइन। सबै प्रक्रिया गर्दा गर्दै त्यही भएर 30 दिन 35 दिन 5 महिना 6 महिना राख्नुपर्ने कारण त्यो पनि हो। किनकि भेटिने घटना जति पनि मान्छेहरूले व्यवहारिक लास देख्नुहुन्छ नि, आज 12वटा 21वटा 7वटाको सामूहिक दाह संस्कार गरियो भनिन्छ, तर त्यति नै सङ्ख्यामा त्योभन्दा बढी सङ्ख्यामा आफन्त भेटेको घटना यो पहिलोचोटि चाहिँ मलाई खुसी पनि लाग्यो। किनकि व्यवहारिक मात्रै हुन्छन् अथवा चाहिँ त्यो सडकमा मरेको मान्छेको आफन्त भेटिँदैनन् भन्ने खालको जुन एउटा सन्देश
पब्लिकमा गएको त्यो जुन त्यो म्यासेज छ त्यसलाई चाहिँ चिर्न सफल हुनुभएको छ
जान थिएन होइन। तर यो चाहिँ तपाईँहरूले जुन सोधिदिनु भयो र यसरी अब भेटघाट चाहिँ नि अब परिवारसँग भेट भइरहन्छ। यो चाहिँ लुबु हाम्रो लुबु प्रहरीले चाहिँ नि अब किनकि त्यसको चाहिँ नि क्षेत्र पर्ने भएर लुबु प्रहरी वृत्तबाट चाहिँ नि यो लास जुन जहाँ चाहिँ मृत्यु भयो उहाँको, त्यो मृत्यु भएको चाहिँ घटनालाई उहाँले चाहिँ नि के अरे निगरानी गर्नुभयो।
लुबुमा।
साटोबाट प्रहरीले चेक जाँच मुचुल्का गर्यो र प्रहरी अनुसन्धान चाहिँ नि अब जावलाखेल परिसरबाट हुँदैछ। लास अहिले पाटन अस्पतालमा छ र बिहान म पनि पुगेको थिएँ र बिहान प्रहरी सर हामी सबैजना बसेर चाहिँ उसको आफन्त भेटिन्छ अथवा के गर्ने भनेर खोज्दाखेरि उसको सानो एउटा क्लु क्या त्यहाँ त्यो छेउछाउतिर बस्ने उसको कागजको हिसाबले गर्दाखेरि चाहिँ नि रौतहटको भनेर भन्ने। अब हेर्दाखेरि अब मधेसी मूलको अथवा मधेसी मूलको जस्तो देखिँदैनन्, तैपनि रौतहट भनेर चाहिँ त्यो एउटा त्यो ठेगाना भएर रौतहटतिरको भयो भनेपछि उहाँको छोरासँग चाहिँ नि छोरा भनेर भन्नुभएको छ। भोलि 10 बजीसम्म त आइपुगिसक्नुहुन्छ। भोलि 8 बजीदेखि हामी पाटन अस्पतालको शवगृहमा हुन्छौँ। अब किनकि प्रहरीको प्रक्रियामा अथवा हामीले पनि सतर्क गर्ने त हामी हो होइन। त्यसपछिबाट प्रहरीले पनि साँच्चीकै सबै चिज बुझेर मात्रै आफन्तलाई जिम्मा लगाउने हो। त्यो पोस्टमार्टमको लागि चाहिँ पत्र पनि आफन्तै जानुपर्छ भनेपछि भोलि चाहिँ नि बिहान त्यहाँ उहाँहरू आउनुहुन्छ, उहाँको छोरा भनेर भन्नुभएको छ होइन। उहाँहरू आइसकेपछि चाहिँ नि उहाँहरूलाई प्रहरीले हस्तान्तरण गर्छ र आर्थिक अवस्था कमजोर भएकै खण्डमा त्यही भएर चाहिँ एउटा सडकमा आएर काठमाडौँ ललितपुरको साना गाउँ सिद्धिपुरको लुबु त्यो बुद्ध पार्टी प्यालेस भन्ने छ त्यहाँ, त्यसको अगाडिपट्टि भाटभटेनीको सँगसँगै चाहिँ नि उहाँको मृत्यु भएको छ। अब किन बेवारिस हुनुभयो, कसरी बेवारिस हुनुभयो, कसरी यहाँ आइपुग्नुभयो, बिचमा उसको परिवारले हेर्नुहोस् त, परिवारले किन बेवारिसी बनाउनको लागि छोडे, भोलि त उहाँको परिवारसँग सोध्ने होला नि त यो कुरो। र उहाँको परिवारले चाहिँ नि भोलि धेरै बेवारिसी लासहरू हामीले लगभग 5600 7000को सङ्ख्यामा हामीले बेवारिसी सबहरू सतत गर्दै आउँदाखेरि ती व्यक्तिहरू अथवा भोलिका दिनमा कोही पनि अरू बेवारिसी हुन नपरोस् भनेर तिनीहरूसँग पनि यो सन्देश त पुग्छ नि। किन मान्छे बेवारिसी भयो, किन घरबाट छोडियो, किन चाहिँ भनौँ न खोज खबर गरिएन, प्रहरीले मृत्यु भइसकेपछि तेरो मान्छे हो भनेर चाहिँ नि भनौँ न यो के अरे चाहिँ नि विभिन्न संयन्त्रबाट किन उसको मान्छेलाई खोज्नुपर्ने अवस्था आयो त, यो कुरा नि भोलि उहाँहरूले भन्नु होला। तर यसरी व्यवहारिक अवस्थामा आफन्त घर परिवारलाई रक्सी नै खायो भनेर अथवा ऋणै धेरै के अरे लगाइदियो भनेर अथवा घर परिवारमा अलिकति अरूभन्दा पृथक भइदियो भनेर अथवा झैझगडा गर्यो भनेर यसरी परिवारले बेसारा व्यवहारिसी बनाएर सडकमै अथवा व्यवस्था गरेर छोड्नु चाहिँ हुँदैन सर।
हेर्दाखेरि उहाँ कति वर्षको जस्तो हुनुहुन्थ्यो?
अन्दाजी 42-43
42-43 वर्षको। छोरा भनेर फोन गर्नु भएको छैन?
छोरा होइन उहाँले फोन गर्नु भएन, त्यो त प्रहरी हामीले फोन गरे हो।
अनि ए भनेपछि उहाँहरूले चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ।
उहाँ चाहिँ नि अब त्यो फोटोहरू त्यो के पठाउँदा यो मान्छे भन्दाखेरि अब म हो भनेर भन्नुभएको छ। अब उहाँहरू हिँडिसक्नु भएको छ, छोरा चाहिँ नि उहाँको आफन्त
जस्तो तपाईँहरूको तर्फबाट जतिखेर फोन गर्नुभयो नि, त्यो फोटोहरू चाहिँ कसरी, पहिलाको फोटोहरू थियो अथवा के थियो?
होइन, ती मृत्यु भइसकेपछिका फोटोहरू
जस्तो मृत्यु भइसकेपछि पनि त छोरा चाहिँ कसरी कन्ट्याक्टमा हुनुभयो त भन्ने कुरो।
होइन, मृत्यु भयो, मृत्यु भइसकेपछि त्यहाँ चेक जाँच मुचुल्का गर्दाखेरि त फोटोहरू खिचेर उसको कुनै घाउ चोटपटक छ कि केही छ कि अथवा उसको दिशा पिसाब कतैबाट निस्केको छ अथवा के छ हुन्छ नि, सबैको लागि फोटो त राख्छ प्रहरीले होइन। त्यसकै आधारमा त अनि विभिन्न प्रहरी चाहिँ के अरे निकायमा प्रहरीले यो मान्छे चाहिँ नि फलाना ठाउँमा मृत्यु भयो, साटोबाटमा उसको चाहिँ नि के अरे मुचुल्का भएको छ, लास फलाना ठाउँमा छ, त्यही भएर यो मान्छेको खोजी खबर गर्न अथवा खोज्नलाई कोही मान्छे आयो भने यो व्यक्ति मान्छे यो भनौँ न यो मान्छेलाई खोज्न आयो भने यो मान्छे चाहिँ यस्तो भएको छ भनेर भनिदिनु है भनेर चाहिँ प्रत्येक वृत्तमा प्रत्येक प्रहरीमा प्रहरीले सब एकदम त्यो यो सूचना प्रवाह गर्छ।
त्यो सूचना प्रवाह गर्नुभएको
अनि यो सूचना प्रवाह गरिसकेपछि चाहिँ अनि कोही मान्छेहरू मेरो मान्छे हराएछ भनेर फोटो लिएर नजिकको प्रहरी चौकीमा गयो भनेदेखि अनि उहाँले चाहिँ अनि त्यो प्रहरीको एउटा छुट्टै निकाय हुन्छ नि त, त्यो निकायले चाहिँ के भन्छ हो, अनि त्यो निकायले चाहिँ के भन्छ भनेदेखि यसमा यो मान्छे चाहिँ नि यसरी मृत्यु भएर यो ठाउँमा यो लासगिरीमा छ भनेर भनिदिन्छ र उनीहरू आएर भेट्छन् र भेटेर लगेर आफैले बुझ्छन्, आफैले पशुपति आर्यघाट अथवा आफ्नै ठाउँमा लगेर चाहिँ के अरे सद्गत गर्छन्।
थियो। खोज तलास।
यो हकमा पनि त्यो फोटो चाहिँ त्यहाँ खिचियो, खिचिसकेपछि त्यहाँको अब स्थानीय व्यक्ति यो मान्छेले घर कहाँ भन्थ्यो, यो कहाँ थियो, यो चाहिँ यहाँ कहिलेदेखि भन्ने त हुन्छ नि त त्यहाँ। हो, त्यो सरजमिन गर्दाखेरि चाहिँ नि उसको कागजपत्र त्यो केही भेटेर चाहिँ फोन गर्दै जाँदाखेरि उसको परको नाता अथवा चाहिँ उसको चाहिँ नि गाउँतिरको मान्छे आइपुग्यो। उसले फोन गर्दाखेरि चाहिँ म छोरा हुँ भनेर एकजना मान्छे सम्पर्कमा आउनुभयो। त्यो फोटो पनि आदान प्रदान भयो फोनबाट चाहिँ भनौँ न के अरे त्यो वाट्सएपमा। त्यसपछि ल म आउँछु भनेर भनेपछि अब छोरा हुँ भनेर भोलि आउनुहुन्छ। अब भोलि साँच्चीकै हो रहेछ, त्यहाँ अब नागरिकता हेर्छ, प्रमाणपत्र हेर्छ, आफन्त हेर्छन् होइन, सबैले चाहिँ भोलि हो भनेर चाहिँ नि त्यो किटानी भइसकेपछि अनि छोरालाई चाहिँ नि लास प्रहरीले हस्तान्तरण गर्छ। अनि भोलि अब लास चाहिँ पाटन अस्पतालमा छ, पाटन अस्पतालमा भोलि चाहिँ नि अब पोस्टमार्टम सकेर सद्गतका लागि म पनि आउँछु होइन, र उहाँको परिवार को को हुनुहुन्छ भोलि भेटेर चाहिँ नि सही अन्त्य श्रद्धाञ्जली।
अब यो हकमा के होला, जस्तो तपाईँ त विशेष गरी बेवारिसी लासहरूलाई मात्रै दाह संस्कार गर्नुहुन्छ, अब उहाँको आफन्तजन नै भेटिसकेपछि अब उहाँहरूले नै गर्नुहुने हो कि के हो, केही कुरा भएको छ
होइन, यस्तो धेरै गरेको छु मैले, यो पहिलोचोटि मात्रै घटना होइन,
होइन? जस्तो यो केसमा चाहिँ भनेको
बेवारिसी वारिस भएका धेरै घटना छन् होइन। पशुपतिको के अरे त्यो बेलामा म पशुपति आधै घाटमा त्यति लास जलाउँथिनँ, गोदावरी घाट भन्ने थियो, त्यही सानो गाउँबाट अलिक तल, मेरो घरभन्दा अलिक तल, त्यहाँ मेरो दाई पर्ने एकजना चाहिँ घाटको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला आर्थिक समस्या हुन्थ्यो अनेक सुरु सुरुका दिनमा। अनि त्यो घाटमा चाहिँ मैले लासलाई, भक्तपुरको लास थियो, भक्तपुर यो थिमी चाटो बाटोमा मृत्यु फेला परेको होइन, अनि 8 वर्षदेखि त्यहीँ बसिआएर छन्। अब त्यहाँ कसको कोही पनि छैन भन्ने भइसकेपछि भक्तपुरमा फ्रिजहरू पनि थिएन होइन, फ्रिज नभइसकेपछि लास गनाउँछ अब त्यहाँ के गरिबको महिना भनेर चाहिँ अब कोही पनि छैन रहेछ, मुचुल्का गर्दाखेरि पनि अब उसलाई सतर्क गर्दै हुन्छ भनेर सबै चाहिँ नि भनौँ न प्रहरी प्रक्रिया पुरा लिएर आयौँ।
हो।
तर उसका मान्छेहरू दुईवटा कारमा दुईवटा छोरा होइन, अनि हरियो प्लेट भएको चाहिँ नि टुरिस्ट बसमा 2 मिनी बस होइन, फ्यान भएको एसी भएको गाडीमा 2 मिनी बस चाहिँ नि मलामी आयो क्या, लास जल्दैछ। व्यवहार चाहिँ 8 वर्षदेखि कसैले के अरे चाहिँ नि व्यवस्था गरे मान्छे कसै त्यसको कोही पनि छैन, तर इमान्दार बुढा थिए त्यहाँ त्यो ठिमी चाटो। भनेपछि त्यो व्यक्तिको मान्छेहरू मर्याको चाहिँ नि के अरे पर्सिपल्ट लास जलाउँदा जलाउँदै आधीमा आइपुगेका छन्, त्यस्ता घटनाहरू छन् होइन। अब कमसेकम बाउको मृत्यु कुरेर बसेका क्या काँडो भएर। मलाई त्यो घटनाले चाहिँ असाध्यै त्यो 8-9 वर्षै भइसक्यो।
अहिले हाम्रो नेपालमा पनि यस्तो पनि भइसकेको छ है, बाउ कतिखेर मर्छन् र मृत्यु भइसकेपछि बल्ल बाउको अन्तिम अनुहार हेर्न आउँ होइन, सबको अनुहार हेर्न आउँ
भएन सर, अनुहार हेर्न आऊ होइन सर, मृत्यु भइसकेपछि बाउको अनुहार हेर्न आऊ हुँदै होइन।
अनि
8 वर्षसम्म सडकमा त्यो बाउ छ, मागेर खाइरहेछ, अर्को कुल्ली काम गरिरहेछ, भरिरहेछ, छोराहरू कार चढेर हिँड्छन्, घरै साँगोतिर रहेछ। अहिले नयाँ घर बनाएको, पहिला चाहिँ कता सिन्धुपाल्चोक कता कता भन्दै बाहिरै, तर धेरै पुरानो यहाँको मान्छे रहेछन्, यहाँका स्थानीय मान्छे त्यत्रो व्यापारी छन्, त्यत्रो व्यवसायी छन्, आफ्नै गाडी चलाएर आफै ड्राइभ गरेर आएछन्। मरेको पर्सिपल्ट भएपछि 8 वर्षसम्म त्यहाँ छेउछाउको मान्छेले यसको त्यो बुढाले घर पनि छैन, आफन्त छैन, को पनि छैन बाबु मेरो भनेर चाहिँ ऊ त्यहाँ एउटा विरक्त बसिरहेको छ। जहाँ रक्सी केही पनि खाँदैन, अर्को काम गर्छ बिचरा। अनि छोराहरूले घाँडोमा आएन त, अनि मुख हेर्न आएको होइन तिनीहरू। भोलिका दिनमा कानुनले घर जग्गा नागरिकता कुनै के के चाहिँ यताउति गर्नु पऱ्यो भनेदेखि त फलानाको छोरा फलानाको नातिको के फलाना भन्ने हुँदैन। अनि फलानु अनि तिमीहरूको बाउ खै त भनेपछि हाम्रो बाउ त खै खै भनेर भन्यो भनेदेखि त ल कि लास ल्या कि सास ल्या कि मान्छे नै आएपछि मात्रै तिमीहरूको चाहिँ नि यहाँ काज गरिदिन्छु भन्छ, कि मऱ्यो भन्नु पऱ्यो।
मृत्यु दर्ता चाहिएला त्यही भएर।
अनि मऱ्यो मेरो बाउ मऱ्यो भनेर मृत्यु दर्ता वडामा गएर लिनको लागि आएका हुन् क्या तिनीहरू, त्यो अपराधी हुन्।
हो,
हेर्नुहोस्, यस्ता खालका व्यक्तिहरू पनि नेपालमा छन्, नेपाली छन्, हामी उनीहरूलाई नेपाली नागरिक भन्नु परेको छ हिन्दूको देशमा। हेर्नुहोस् त, भनेपछि अब ती बा भनौँ न आज मृत्यु भएको दाई हुनुहुन्छ एकजना, दाई भने उमेरमा त्यो 40 42 43को हुनुहुन्थ्यो होला। अब त्यो सानो गाउँ सिद्धिपुरतिर महालक्ष्मी नगरपालिका पर्छ त्यो, मेरै घरको अलिकति माथिपट्टि।
पहिला तपाईँले चिन्नुभयो हो, देख्नुभयो हो?
पहिला मैले त्यो मान्छेलाई देखाएको छैन, मैले अघि नै पनि लास हेरेँ, बिहान पनि लास हेरेँ होइन, अझ निहालेर हेरेँ, त्यो मान्छे देखेको होइन।
देखे होइन है?
तर त्यो त्यहाँतिर कस्तो छ भनेदेखि हाम्रो इँटा भट्टाहरू छन् होइन, अनि इँटा भट्टाहरू भयो भने त्यो इँटा भट्टातिर काम गर्न आएको मान्छे हो कि, किनकि अब हुन्छ नि त गाउँमा उसलाई चाहिँ आफ्नो घरमा गाउँमा आफ्नो ठाउँमा चाहिँ बस्नु विरक्त थियो, अनि बरु यतातिर आउँछु केही काम गर्छु म भारी बोक्छु भनेर आयो कि होइन।
ए इँटा भट्टाहरू, ओके।
अब त्यो के हो त्यो त भोलि छोराले भन्नुपर्छ, छोराले भन्छन् होला। तर मृत्यु भइसकेपछि पनि प्रहरीले खोज्नु पऱ्यो क्या, परिवारले खोजेर हाम्रो मान्छे भनेकै होइन, प्रहरीले
प्रहरीले नै खोजेर चाहिँ भेटाइयो।
चाहिँ यो मान्छे हो कि अथवा हो कि भन्दाखेरि, किनकि प्रहरीको त 2 मिनट 3 मिनट 5 मिनटमा चाहिँ हुन्छ, एक ठाउँमा बसेर
हो,
प्रत्येक भित्रलाई संयन्त्र उ गऱ्यो भने यो मान्छे फलानु ठाउँको भन्छ, फेरि बुझ्छ भनेपछि ठ्याक्कै थाहा पाइन्छ नि त। त्यो हिसाबले पनि यसरी अब चाहिँ धेरै पत्ता लागेका छन्, यो पनि त्यसरी पत्ता लाग्यो। यो चाहिँ नि अब तपाईँहरूले यो घटना बेवारिस लासको हकमा धेरै भिडियोहरू बने, धेरै अन्तर्वार्ताहरू भए, बेवारिस लास कसरी हुन्छन्, किन हुन्छन्, कतिवटा कहाँबाट भन्ने कुराहरू भए। तर बेवारिसीपछि वारिस भएका क्या होइन, एकैछिन अगाडि
त्यो त यो अलिकति मलाई अलिकति अनौठो त हुन त तपाईँको केसमा चाहिँ अनौठो, तर मैले चाहिँ उठाएको भिडियो मध्ये चाहिँ यो चाहिँ अलिकति मैले पृथक पाएँ मैले।
असाध्यै पृथक पृथक साँच्चीकै हो यो।
किन भन्दा बेवारिसी भइसकेको एकजना व्यक्ति जो निधन भइसकेको छ, यतिखेर वारिस भेटियो, वारिस भयो अब।
अब वारिस भयो, अब भोलि बिहान भोलि उसको आफन्त आयो र छोरा साँच्चीकै हो, साँच्चीकै आफ्नै छोरा हो भनेदेखि चाहिँ नि अब ऊ चाहिँ नि अब छोराले दागबत्ती दिन्छ। र तपाईँले अघि नै भन्नुभयो अब उसको आफन्तहरू पनि यतातिर कोही काहीँ अब छोराले बोलाउला, कोही यता काठमाडौँ छन् भनेदेखि अब अर्को यसोको चाहिँ भनौँ तपाईँले भन्नु पनि अघि नै अब यो हकमा उसको दाह संस्कार कसरी हुन्छ भन्नुभयो। यसो त हाम्रो प्रायः जसो एक दुई दिन एक दुई दिन बिराएर प्रायः जसो दैनिकै परेर हुन्छ। आफन्त भएका यस्तै मान्छे सडकमा बेवारिसी मऱ्यो, अनि खोज्दै जाँदाखेरि प्रहरीले उसको परको नाता अथवा आफन्त कोही भेट्यो, अब यहाँ ज्याला काम त्यही मजदुरी काम गरेर बस्ने, बाउ पनि त्यही काम गर्ने। एक फेरि तपाईँले खाना खान आउँदाखेरि यहाँ हामीले पशुपतिमा खाना खुवाउँदाखेरि बाउ र छोरा थियो नि, तपाईँलाई याद छ?
हो
बाउ पनि व्यापारी छ, छोरा पनि व्यापारी छ, बाउ छोरै एकै ठाउँमा हामीसँग हामीले बाँडेको खाना खान आउने होइन, त्यहाँ हाम्रो प्रकाश भुजेल पनि हुनुहुन्थ्यो होइन। त्यसरी प्रत्येक दिन खाना खान आउने। अब बाउ मर्छ, अब छोराले त म हो भन्नु पऱ्यो नि त, तर छोरोसँग छोरो पनि यहीँ नै एउटा चाहिँ भनौँ न एउटा बेसहारा भएर बसिरहेको छ भने छोरोले त दागबत्ती दिनु पऱ्यो, उसँग लास जोडाउने पैसा पनि छैन। अब यस्ता घटनाहरू धेरै हुन्छन् क्या, सडकमै कुल्ली काम गर्ने, सडकमै मागेर खाने, सडकमै बस्ने, बाउ छोरा श्रीमान श्रीमती होइन, यस्तो यस्तो हुन्छ नि त। यस्तोमा कोही मान्छे मऱ्यो भनेदेखि चाहिँ नि अनि त्यस्तो घटनाहरू प्रहरी सरहरूले होइन यस्तो छ, त्यतिबाट गरिदिनु पऱ्यो उद्धार भन्नुहुन्छ। यो सेवा हो, धर्म हो। अनि त्यस्ता चाहिँ हामी आएर यहीँ पशुपतिमा आएर उहाँको अब किनकि पैसा नतिरिकन त यहाँ लास अदगतै हुँदैन, लास जलाउनै पाइँदैन होइन।
हो। तर सरकार पक्षलाई पनि तपाईँहरूले कतै गएर पहल कदम गर्नु भएको छैन अहिले?
सरकार पक्षलाई आफ्नै कुर्सी जोगाउने, आफ्नै पद कसरी माथि पुर्याउने, पैसा कसरी
जस्तो बेवारिसी लासलाई चाहिँ कमसेकम हामीले नै काम गर्छु, यो जलाउनलाई मात्रै, लास जलाउनलाई मात्रै फ्री गरिदिया हो, बरु रेकर्ड राख भन्ने एउटा केही हुन्थ्यो होला नि त।
भन्या हो भन्या हो भन्या हो। धेरै मैले 14 वर्ष भइसक्यो, मैले भन्दिनँ होला त सर। मैले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव गोविन्द टन्डन, म अझ पनि भन्छु, अहिले उहाँलाई सुगर लगाएर घरबाट बाहिर निस्किन सक्नुहुन्न अरे। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। मान्छेले जे दियो त्यही पाउने हो क्या, गाली दियो गाली नै पाउँछ, माया दियो माया नै पाउँछ, खराब गर्यो खराबै हुन्छ।
हो
अब उहाँलाई सुगर रोग किन लाग्यो होला, यहीँ माथि घर छ। हेर्नुहोस् है, पशुपतिको एउटा प्रसाद पनि लान्न हजुर शिवसो लाग्छ भनेर भन्थे। आखिर पशुपतिका सारा चाहिँ जग्गाहरू त्यो बेलामा नेपाली के अरे जनआस्थाले लेख्यो, कान्तिपुरले लेख्यो, सबैले लेख्यो। मलाई त होला त नि त गजब मान्छे रहेछन् जस्तो लागेर म गएँ हात जोड्न, ल गोविन्द दाई होइन, अब चाहिँ नि यो लास पनि उहाँले मलाई स्याबास के अरे एकदम राम्रो गर्नुभएको, 14 वर्ष अगाडि कुरो ठिक गर्नुभएको छ पनि भने। अनि उहाँ पढेको बृहस्पति स्कुल भन्ने एउटा चाहिँ त्यो नक्सालको सरले मलाई बोलाएर त्यो मेरो विद्यार्थी हो विनयजी, तपाईँले राम्रो गर्नुभएको छ, त्यो मेरो विद्यार्थीलाई म भनिदिन्छु भनेर पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको सर हेड सरले मलाई बोलाएर दुईजनालाई सँगै राखेर कुरा गरेको बृहस्पति विद्या सदनमै 3 नक्सालमै। ल हुन्छ म गरिदिन्छु सर भनेर त्यो सरको गएर लुलुक्क परेर आएको मान्छे पर्सिपल्टदेखि त्यो मान्छेले मलाई के भने थाहा छ सर होइन, त्यो उहाँले मृत्यु त भोलि म नै मर्नुपर्छ, सबैजना मर्नुपर्छ, सबै मर्नुपर्छ, अजम्बरी को पनि छैन।
हो।
तर उहाँले यो चाहिँ आफू मर्नुभन्दा अगाडि नै सुन्नै पर्थ्यो यो कुरो, मैले आज तपाईँलाई भन्ने होइन। हामीले ठाउँ दिएर सर हजुर अब कमसेकम नि शुल्क गर्नु परेन, आदि गरिदिनुहोस् न। त्यहाँ 3300 रुपियाँ कर तिर्नुपर्छ लासभित्र छिराउन, लास जलाएको त 18-19 हजार लाग्छ अहिले, त्यो 3300 रुपियाँ चाहिँ नि कर मात्रै तिर्नुपर्छ, दर्ता क्या, त्यो दर्ता गर्ने शुल्क मात्रै फ्री गरिदिनुहोस्, अरू म गर्छु। गर्नु पनि त नि शुल्क थियो, किन व्यवहारिक नागरिक हो, तपाईँहरू एउटा राज्यको अङ्ग हो, यो व्यवहारिकको हकमा चाहिँ तपाईँहरूले फ्री गरिदिनु पर्ने हो। यो तपाईँहरूकै नाम आउँथ्यो, तपाईँहरूलाई धर्म हुन्थ्यो। पशुपतिमा दैनिक 20 लाख 30 लाख रुपियाँ चाहिँ यहाँ के अरे पैसा उठ्छ, सङ्कलन हुन्छ, त्यो कहाँ जान्छ के गर्छ त्यो उहाँलाई थाहा होला। तर व्यवहारिकको हकमा चाहिँ नि त्यति गरिदिनु न भन्दाखेरि छुट मात्रै गरिदिनुहोस् थोरै भन्दाखेरि हुन्छ पछि गर्दै गरौँला भन्नुभयो। अनि पछि उहाँले चाहिँ के भन्नुभयो भने अब यसरी आयो मान्छे बनायो हिरो बनायो अब गरे भन्थ्यो, पछिबाट चाहिँ फेरि चाहिँ नि के अरे उनीहरू नै हिरो हुन्छन्, अनि काँक्रोलाई थाक्रो दियो थाक्रै धनी हुन्छ भनेर भनेका भने त्यो धनी हुने काँक्रोलाई थाक्रो हाल्यो थाक्रै धनी, उनले भनेको शब्द म कहिले पनि बिर्सिन्न क्या। व्यवहारिक लासको हकमा यसले काम गरेर यो ठुलो मान्छे बन्ला, त्यसले काम गरेर त्यसको नाम आउला, त्यो हुँदैन नि। मैले त त्यो व्यक्तिगत गोविन्द टन्डनलाई भने होइन नि त, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव एउटा आधिकारिक व्यक्ति जसले पशुपतिमा व्यवहारिक लास बेसहारा व्यक्तिहरूलाई पनि उसले केही गर्न सक्छ। यहाँ पशुपतिमा चुल्ठे मुन्द्रे जगल्टे दुनियाँ दिवानालाई त फलानु अफिस चला, यहाँ त पाखुरा खैँचेर ए गरिदियो भन्यो भनेदेखि पशुपतिमा निःशुल्क उपचार, निःशुल्क पनि लास दाह संस्कार हुन्छ। तर कस्तो मान्छेको हुन्छ भनेदेखि उसको पावर छ, पद छ, पाखुरा छ, कानमा चाहिँ यत्र त्यत्र सुनका मुन्द्रा सुना लाएर यसरी आएका हुन्छन् नि, अनि नेता सेता भएका दामाहरूको यहाँ तिनीहरूको चाहिँ नि यहाँ निःशुल्क हुन्छ। बेसारा सडकमा मरेका बेवारिसे आफन्त नभएका पैसा नभएकाको दिउँसभरि कुरेर बसेका छन्, दिउँसभरि कुरेर बस्छन्, बेलुका मया आउनुपर्छ। एउटा लास तपाईँले याद गर्नुभयो होला, त्यो मैले अघि नै त्यसलाई बिहान मात्रै त्यो सिफलको चोकमा भेटेको थिएँ मैले, ए बाबु त कहाँ हाल्न भनेको उसले सुनेन। त्यो भाइ यहीँ पशुपतिमा मागेर खान्छ बिचरा, त्यो सिफलको चोकमा मैले भेटेँ होइन। ऊ यही खम्बा हो, एउटा बिचरा सानो जात भनिएको भनौँ न, एउटा त्यो मान्छेको सानो छोरा र छोरी त्यो कान्तिपुरमा दुनियाँ तिमीलाई भाइरल भयो त्यो, हेर्नुहोस् है। ऊ यहीँ त्यहाँ चाहिँ लास त्यहाँ राखेको थियो, बा छैनन्, मरेको आमा होइन, अनि लिएर आएर चाहिँ त्यो सानो सानो बच्चा, एउटा 8 वर्ष एउटा 9 वर्ष कति एउटा छोरा र छोरी होइन, लिएर आएर चाहिँ त्यो सब बान्ने ल्याएर त्यहाँ बिचरा गाउँतिर मान्छेहरू पठाइदिएछन्, बौद्धतिर मरेको त्यहाँ ल्याएर राख्दैछ। त्यसपछिबाट त्यहाँ पैसा छैन भनेर चाहिँ त्यहाँबाट त्यो भाइ बिचरा त्यो हाम्रो विकास भन्ने भाइ छ, त्यहाँ खाना खाना आउँथ्यो हामीसँग, अघि मैले त्यहाँ सिबलमा भेटेको थिएँ, असाध्यै माया लाग्छ मलाई। त्यसले अगाडिपट्टि बोकिदिएर त्यो दुईवटा बच्चाले पछाडि बोकेर कान्तिपुरमा आएको फोटै त्यही थियो, त्यो फ्रन्ट बेन्चमा त्यो विकासले अगाडिपट्टि समातिरहेको छ एक्लै, दुईवटा साना साना बच्चाले त्यहाँदेखि ए यहाँसम्म, यहाँ चाहिँ अलिकति के अरे कम पैसा हुन्छ निःशुल्क हुन्छ भनेर यहाँसम्म ल्याएका छन्। लास्ट ऊ यहीँ थियो, त्यो फोटै आएको छ यहाँ होइन, त्यो युट्युब अनलाइनतिर धेरैतिर आयो त्यो फोटो चाहिँ नि आएर त्यहाँ राख्दाखेरि 4000 रुपियाँ दाम पैसा नभएर त्यो मान्छेको लास जलेन सर, हेर्नुहोस्। अनि ठुलो कुरा गर्छन् पशुपति क्षेत्रका हाकिमहरू, मन्त्रीहरू, म हो मन्त्री, पशुपति हाम्रो हो भन्छन्। एउटा लास जलाउने पैसा एउटा नागरिक अनागरिक भएर मर्नु परेको छ, नेपाली नागरिक अनागरिक भएर सडकमा मर्छ, खान नपाएर मरेको छ, उनीहरूलाई रोजगार दिनु त कता हो कता हो होइन, उनीहरूलाई के काम दिनुपर्छ, सिपमूलक तालिम दिनुपर्छ, कहाँ हो कहाँ हो होइन। भएका नागरिकले लगेर अलिकति पैसा आउँछ भनेदेखि विदेशमा लगेर बेचिदिएका छन्, पढाइ लेखे अलिकति इमान्दार गर्न सक्ने बोल्न सक्ने बोल्ने मान्छे सबै विदेशमा फ्री भिसा फ्री टिकट भनिदिएका छन्। अनि यहाँ आला काँचा दायाँ बायाँ सोझा साझा यहाँ थुप्रिएका छन्। अनि त्यही मान्छेमाथि राजनीति गरिरहेका छन्, त्यही मान्छेलाई सडकमा उफारेका छन्। अनि त्यसभन्दा बाहेकका अरू व्यवहारिक छन्, यी व्यवहारिक बेसाराहरूलाई पनि ध्यानै छैन। अनि ती व्यक्तिहरू नागरिक अनागरिक भएर चाहिँ मरिरहेछ। त्यो व्यक्तिहरूलाई राज्यको चाहिँ एउटा दायित्व होइन, राज्यले चाहिँ ए ल यसलाई पशुपतिमा निःशुल्क, हामीले के मागेको छ र सर? हामीलाई तलब, सेवा सुविधा, गाडी घोडा के पनि चाहिन्न, केही पनि चाहिन्न, काम हामी गर्छौँ निःशुल्क निस्वार्थ आनन्द। पूजा, मेरो श्रीमती, म, सानी छोरी, हाम्रो स्मृति, हाम्रो चाहिँ विशेष गरी पवित्र, हामी सबैजना छौँ होइन। प्रत्येक 54वटा जिल्लामा हामी 21 21जना हाम्रो चाहिँ टोली छ, यिनीहरू निःशुल्क भोलिन्टियर गर्ने हुन्, 5 पैसा पनि चाहिँदैन, सेवा सुविधा के पनि चाहिँदैन। तर पशुपतिमा कमसेकम आधी 50% मात्रै कर छुट गरिदिए हो न, आधी हामी तिर्छौँ। 14 वर्ष भयो सर, मैले यो कुरो उठाउन खोजेकै 7 वर्ष भइसक्यो। 7 वर्ष सम्म त मैले एक्लै गरेर होइन, पछि थाहा भयो नि त, ए पशुपतिमा त यार ठुल्ठुला मान्छे, मन्त्री सन्त्रीको पावर सावर लागेको मान्छे, अलिकति बल्ल खल्ला ए के अरे भनेर भन्ने मान्छे त निःशुल्क हुँदो रहेछ। पैसा नभएकाहरूलाई त पनि यसले के अरे त्यो निःशुल्क गर्ला नि त भनेर हात जोड्न गएँ, निवेदन लेखेँ, अनेक गरेँ। त्यो बेलादेखि केही पनि भएन। विभिन्न चाहिँ त्यसपछिबाट सदस्य सचिवहरू फेरिँदै गए होइन। एउटा हाम्रो कलाकार हुनुहुन्थ्यो है, उहाँलाई पनि सुन्नुपर्छ यो कुरो, एकदम एमसी सेमसी गर्दै हुनुहुन्थ्यो, संस्कृत एकदम खर्र अलिकति चाहिँ के अरे कण्ठ गर्नु भएको छ, नाम ठ्याक्कै बिर्सेँ मैले, उहाँ चलचित्र सम्बन्धीको मान्छे हो है, उहाँ चाहिँ योभन्दा अघिल्लो पटकको सचिव हुनुहुन्थ्यो माथिको है, मैले नाम ठ्याक्कै बिर्सेँ। आमामा बडा शालीन सुन्नुहोस् है, भनेपछि यसरी मान्छे मर्छन्, भेटिया पनि यसरी छन्।
हुन्छ, विशेष गरी
अनि त्यही भएर चाहिँ नि एउटा नागरिकलाई अनागरिक भएर मर्नको लागि बाध्य नबनाइदिएर हामीले काम गरिरहेछौँ होइन। ठिकै छ, हामी निःशुल्क निस्वार्थ गर्छौँ। यहाँ पानी जहाजको अफिस चाहिने चाहिन्थेन नेपालमा, पानी जहाजको अफिस छ, 25-30 जना कर्मचारी छन्, करोडौँ रुपियाँ पर्ने 5-7वटा गाडी हुन्छन् त्यहाँ आँगनमा। पानी जहाजको अफिस त जाउलोखेलमा मेरै मामुघरनिर छ भने मेरो मामुघरको घरमा भाडा लिएर महिनाको 75,000 रुपियाँ तिरेर जाउलोखेल एकान्त कुना खरिक बोर्डभित्र मामुघरको पुरानो घरमा चाहिँ नि पानी जहाजको अफिस। पानी जहाजको अफिस के गर्नु सुन्नु सर, अर्को सुन्नुहोस् न, अर्को पानी जहाज, अर्को रेल विभागको अफिस छ।
ल विनय सर, विशेष गरी अब भोलिको दिनमा होइन पछि कुरा गरौँ आज।
अनि रेल विभागको अफिस पनि नेपालमा छ, पानी जहाजको अफिस भनेपछि अनि योभन्दा त यो व्यवहारिक लासको एउटा अफिस, हामीलाई न गाडी चाहिन्छ न तलब सेवा सुविधा केही चाहिएन। व्यवहारिकहरू जसरी आज भेटियो, तपाईँले राम्रो एउटा चाहिँ भनौँ न कुरा उठाइदिनु भयो, यदि भन्न पाइयो। यो मैले भन्दै गर्दाखेरि कसैलाई मनमा परेको छ भनेदेखि यसको सबै जिम्मेवार र भागीदार मै हो।